फुर्सदको समयको सदुपयोग। हजुर, यहाँहरू आयोग तयारी गर्दै रहनुभएका साथीहरू जो फुर्सदको समयमा मोबाइल हेर्दै हुनुहुन्छ, सो समयमा यसो मोबाइल अन गरेर युट्युब खोली युट्युबबाट नि केही यसो जानकारी लिउँ भन्ने उद्देश्य राख्नुभएको छ भने पक्कै पनि यो भिडियो चाहिँ फलदायी हुनेछ यहाँहरूको लागि। अब मैले नेपालको भूगोल अन्तर्गतका विभिन्न भिडियोहरू ल्याइराखेको छु यहाँहरूमाझ। त्योमध्ये आजको भिडियोमा चाहिँ मैले नेपालका प्रमुख गुफाहरूको अवस्थिति भनेर ल्याएको छु। यो गुफाहरूबाट पनि आयोगको क्वेसनहरू बनिराखेको छ। पक्कै पनि यहाँहरूले मोडल क्वेसनहरू हेर्नुभएको छ भने थाहा पाउनु भएकै छ। भन्दै मैले आजको विषयवस्तुलाई यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। म सुरु गर्न चाहेँ। अब नेपालका प्रमुख गुफाहरूको अवस्थिति कहाँ कहाँ छन् त भनेर हेर्दाखेरि अब गुफा र गुफा रहेका जिल्लाहरू भनेर मैले भिडियोमा राखेको छु। विचित्र गुफा गुल्मीमा पर्छ, चमेरे गुफा दाङमा पर्छ, होइन? भुमेश्वर गुफा जाजरकोटमा पर्छ भने हलेसी गुफा खोटाङमा पर्छ। ओडारधारी गुफा खोटाङमा पर्छ भने बाँकेमा, सरी बाँकेमा पर्छ भने गुप्तेश्वर गुफा कास्कीमा पर्दछ। गुफेरे गुप्तेश्वर होइन, चमेरा गुफा, शीतल, महेन्द्र गुफा, यस्ता यस्ता गुफाहरू चाहिँ कास्कीकोमा रहेका छन्, कास्की जिल्लामा। अब यहाँहरूले हेर्न सक्नुहुन्छ तिला गुफा, गणेश गुफा चाहिँ कालीकोट जिल्लामा देखिन्छ। हजुर, यी विभिन्न गुफाहरूको जानकारीहरू यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। गुफाहरूको बारेमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। अब माटरिका गुफा चाहिँ खोटाङ जिल्लामा पर्यो, होइन? सप्तकन्या महादेव पार्वती गुफा चाहिँ मोरङ जिल्लामा छ भने बागद्वारा गुफा चाहिँ काभ्रे पलाञ्चोकमा छ। पातल भुमेश्वर गुफा बैतडीमा छ भने पाण्डु गुफा चाहिँ जुम्लामा रहेको छ। बालेधोरको सङ्खुवासभामा छ भने शिवजी गुफा, सतकाली गुफा चाहिँ भोजपुरतिर रहेका छन्। भोजपुरमा पनि यस्ता गुफाहरू देखिन्छन्। अब शिवजी गुफा भनेर यहाँले सम्झिन सक्नुहुन्छ, होइन? कतिपय गुफाहरू चाहिँ उस्तै उस्तै नामका समेत रहेका छन्, यहाँले हेर्नुभयो होला, होइन? जोगिन सक्छ, त्यो अलिक ख्याल गरेर पढ्नु होला है। अब गुप्तेश्वर गुफा, वीरेन्द्र गुफा चाहिँ पर्वत जिल्लामा रहेका छन् भने गौमुखी गुफा, गौखोरी गुफा, ज्यामिरे गुफा चाहिँ तेह्रथुम जिल्लामा रहेका छन्। अल्पेश्वर गुफा चाहिँ पर्वतमा हुँदाखेरि व्यास विशिष्ट गुफा, भीम व्यास गुफा, होइन, विमलनगर सिद्ध गुफा चाहिँ तनहुँमा रहेका छन्। दुर्गेश्वर चाहिँ अर्घाखाँचीमा रहँदा ज्वालामाई गुफा चाहिँ दैलेख जिल्लामा रहेको छ भने चोबार गुफा, चोबार त यहाँ काठमाडौँमा कतिचोटि जानुभयो होला, काठमाडौँमा पर्दछ यो। अब ज्वाला एउटा यहाँनिर अलिकति सम्झिनु पर्ने चाहिँ ज्वालामाई गुफा रहेको छ, जुन चाहिँ दैलेख जिल्लामा देखिन्छ, होइन? यो चाहिँ गौमुखीको जिल्ला कुन जिल्लामा छ भनेर सम्झिनु पऱ्यो भने तेह्रथुम भइहाल्यो, होइन? हेर्नु भएको छ यहाँहरूले। भिडियो कस्तो लाग्छ कृपया हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। ज्यामिरे गुफा सुर्खेतमा देखिन्छ यहाँनिर भने रेड क्लिफ गुफा मुस्ताङमा छ। चाँदनी गुफा, चाँदनी अनि शिव गुफा फेरि होइन सल्लाहमा अघि नै पनि आएको छ महादेव गुफा भन्ने शिव गुफा यहाँ सल्यानमा। सात तले गुफा चाहिँ अर्घाखाँची, यो हेर्नु त सात तले गुफा, नामै सात तले होइन, कहाँ रहेछ त? अर्घाखाँचीमा रहेछ। यसरी गुफाहरूको भिडियोहरू बनाइराखेको छु। अब यहाँनिर मैले अब गुफा सकिसकेपछि अर्को हावापानी, नेपालको हावापानीको भिडियो यहाँ समक्ष राख्न चाहन्छु। अब नेपालको हावापानी कसरी विभाजन गरिएको छ भनेर सूत्रको रूपमा हेर्नुहुन्छ भने उन्नाइस लेटु भन्छ, उन्नाइस लागेर लेटु भएको जस्तो छ नेपालको हावापानी चाहिँ। हेर्नुहोस्, उन्नाइस लागेर लेटु भएको जस्तो छ नेपालको हावापानी, होइन? अब यहाँ टेबलगत रूपमा हेर्ने हो भने, तालिकागत रूपमा हेर्ने हो भने हावापानीका प्रकारहरू एक नम्बरमा उपोष्ण क्षेत्र भन्छ, ट्रोपिकल मनसुन, होइन? उपोष्ण क्षेत्र चाहिँ 59 मिटरदेखि 1200 मिटरको उचाइमा भएको हावापानी हो उपोष्ण भन्ने बित्तिकै। यो चाहिँ यसमा औसत वर्षा चाहिँ कति हुन्छ भन्दाखेरि 200 सेन्टिमिटरसम्म हुन्छ।
अब चाहिँ यो तापक्रम चाहिँ यसमा चाहिँ 38देखि 42 डिग्री र जाडोमा 15 डिग्रीदेखि 5 डिग्री सेल्सियससम्म ढल्छ, झर्छ भनेको छ। यो चाहिँ अब मुख्य चाहिँ विराटनगर भद्रगोल हुँदै कञ्चनपुरसम्म तराई भूभागको पनि भित्री तराईतिर पर्दो रहेछ। अब अर्को छ न्यानो समशीतोष्ण, होइन, न्यानो समशीतोष्ण वार्म टेम्परेट क्लाइमेट भन्छ, 1201देखि 2100सम्म। यो चाहिँ 125 सेन्टिमिटरसम्म यहाँ चाहिँ वर्षा हुने गर्दो रहेछ। अब तापक्रम चाहिँ यसको चाहिँ गर्मीमा 24 डिग्री सेल्सियसदेखि 25सम्म हुने, जाडोमा चाहिँ जेरोसम्म झर्ने, होइन। न्यानो समशीतोष्ण भन्ने बित्तिकै धनकुटा, काठमाडौँ, पोखरा, सुर्खेत लगायत सुर्खेतदेखि दिपाल लगायतसम्मका ठाउँहरू यो चाहिँ न्यानो समशीतोष्ण काठमाडौँमा चाहिँ, होइन। अब यी हावापानीबाट पटक पटक क्वेसनहरू बनिसकेका छन्, यहाँहरूले हेर्नु भइसकेको होला, पक्कै पनि पढ्नु भएको छ। यहाँहरूको रिफ्रेसको लागि मात्रै मैले भिडियो बनाइराखेको छु, अथवा यहाँहरूले हेर्न भ्याउनु भएको छैन भने पनि सुनेर पनि कहिलेकाहीँ काम लाग्न सक्छ भनेर मैले यो भिडियो बनाइराखेको अवस्था छ। अब यहाँहरू चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ पक्कै पनि यहाँहरूले गर्दै सक्नुभयो। मैले पटक पटकका भिडियोहरूमा पनि भनेको छु, मेरा अन्य भिडियोहरू पनि हेर्न नभुल्नु होला। अब 3 नम्बरमा रहेको छ ठन्डा समशीतोष्ण। अघि न्यानो समशीतोष्ण, अब ठन्डा समशीतोष्णतिर जानु पर्यो। 2101देखि 3300 मिटरसम्मको चाहिँ ठन्डा समशीतोष्ण रह्यो, समुद्री सतहदेखिको उचाइ हो यो। यसमा हुने वर्षा चाहिँ औसतमा चाहिँ 100 सेन्टिमिटरसम्म पाइएको छ। अनि अब यसमा तापक्रम चाहिँ 15 डिग्री म बढीमा 15, होइन, 2 डिग्रीदेखि जाडोमा शून्यतिरै झर्छ भन्छ यसलाई। यसमा म्याग्दीका माथिल्ला भागहरू जोमसोमदेखि दुनैसम्मका भागहरू चाहिँ यहाँ पर्दछन्। अब 4 नम्बरमा छ लेकाली क्षेत्र, लेकाली हावापानी पनि भन्छ यसलाई। 3101देखि 5000, होइन। यहाँ चाहिँ वर्षा चाहिँ 40 सेन्टिमिटर भन्छ। गर्मीमा बढीमा 25 पुग्ने, जाडोमा चाहिँ जेरैसम्म झर्ने हो यहाँ पनि। यो चाहिँ मुक्तिनाथ, गोसाइकुण्ड, हुम्लाको माथिका खर्कहरू चाहिँ यसलाई लेकाली क्षेत्र भनेर लिइन्छ। पाँचौँ नम्बरमा रहेको छ सुक्खा टुन्ड्रा हावापानीको क्षेत्र। 5001 मिटरभन्दा माथिलाई हामी यो भन्छौँ सुक्खा टुन्ड्रा हावापानी। टुन्ड्रा वनस्पतिमा नि टुन्ड्रा भन्छ नि त, हेर्नुभयो होला। यसमा तापक्रम चाहिँ 0 डिग्री, के अरे वर्षा चाहिँ शून्य भन्छ। अब यो 0 डिग्रीभन्दा कम हुने छ यसमा चाहिँ कोल्ड डेजर्ट पनि भन्छ यसलाई। सम्पूर्ण हिमालको वरिपरि चाहिँ यस्तो किसिमको वनस्पति हिउँ मात्रै पर्छ यहाँ भनेर सम्झिनु भयो भने हुन्छ। त्यस कारण वर्षालाई 0 भनेर राख्यो, होइन। यसरी मैले यो हावापानी पनि राखेँ, यहाँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला भन्दै मैले आजको विषयवस्तु यति नै राख्न चाहेँ। सम्पूर्णमा बिदा चाहन्छु। धन्यवाद, नमस्कार।